नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। अघिल्लो वर्षको भन्दा केही समय ढिलो आएको मौद्रिक नीतिले बजेटले लिएको लक्ष्य हासिल गर्ने अपेक्षा गरिएको छ। मौद्रिक नीतिले सामाजिक सञ्जाल र अनलाइनबाट हुने कारोबारलाई सहज बनाउनेदेखि बिग मर्जरलाई विशेष प्राथमिकता दिएको छ। 2077 असार मसान्तसम्म वाणिज्य बैंक गाभिए विशेष प्राथमिकता पाउने मौद्रिक नीतिमा उल्लेख गरिएको छ। त्यस्तै मर्जरमा जाने लघुवित्त कम्पनीलाई पनि विभिन्न सुविधा दिने घोषणा गरिएको छ। त्यसैगरी 8.5% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा टेवा पुग्ने प्रमुख उद्देश्य राष्ट्र बैंकले राखेको छ। साथै मौद्रिक नीतिले पुँजी कर्जा र निक्षेप अनुपात सीसीडीलाई हटाएर लिक्विडिटी रेसियो कायम गर्ने भएको छ। त्यसैगरी मूल्य वृद्धि दर 6% कायम गर्ने लक्ष्य पनि मौद्रिक नीतिले लिएको छ। त्यस्तै मौद्रिक नीतिले विस्तृत मुद्रा प्रदायक 18% हुने तथा सीआरआर र एसएलआर को दर परिमार्जन नहुने घोषणा गरिएको छ। 8.5% आर्थिक वृद्धिको लक्ष्य, मूल्य वृद्धि 6% कायम गर्ने, बैंकमा सुन चाँदी राख्दा पनि ब्याज पाइने, असार मसान्तसम्म मर्जरमा जाने बैंकलाई विशेष प्राथमिकता, बैंकबाट 50 लाख कर्जा लिँदा स्थायी लेखा नम्बर अनिवार्य, प्राथमिकता प्राप्त कर्जाको सीमा यथावत राखिने, वाणिज्य बैंकले चुक्ता पुँजीको 25% ऋणपत्र जारी गर्नुपर्ने, बैंकहरूले बिमा बेच्न नपाउने, पीओएस मेसिनबाट भुक्तानी गर्दा अतिरिक्त शुल्क लिन नपाइने, अन्तर बैंक कारोबारलाई पनि कर्जा सापटीमा गणनाको व्यवस्था हुने, बढ्दो शोधान्तर र व्यापार घाटाले मुलुकको बाह्य क्षेत्र कमजोर बनेको, ब्याजदरको उतार चढावले वित्तीय क्षेत्र अस्थिर बन्दै गएको तथा मूल्य वृद्धि बढ्दो क्रममा रहेको लगायतका चुनौतीमाझ राष्ट्र बैंकले मौद्रिक नीति जारी गरेको हो। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट।